हात खुट्टा चलाउँछौँ, खबरदार हेर्नु होला। र दशा चाहिँ ब्याङ्कका कर्मचारीहरूको हुन्छ, खबरदार ब्याङ्कका कर्मचारीको हुन्छ। एक मुठी सास भइहाल्छौँ। यो मुद्दाबाट दायाँ बायाँ हामी हुनेवाला छैनौँ। देश चाहिँ कहाँ छ? देश कहाँ छ? यहाँ कुन न्यायाधीश, के को न्यायाधीश हो यहाँ? के पश्चिमाहरूको झोला बोक्ने झोले जो रासपा छ र राष्ट्रवादी नेपाली नागरिकहरूको यो देशको धर्म बचाउनुपर्छ, आमा बचाउनुपर्छ, कोशी बचाउनुपर्छ। ब्याङ्कहरू, लघुवित्तहरू, सहकारीहरू सरकारले राष्ट्रियकरण गर भनेका छौँ। सरकारले राष्ट्रियकरण गर्दैन भने यी तस्करहरूको मती सप्रिनु पर्यो नि त। मती सप्रेन भने हामी ठिक पार्छौँ।
दर्शकवृन्द, यतिखेर हामी बिराटनगरमा छौँ र बिराटनगरमा यतिखेर नागरिक बचाउ महाअभियानका ऋणी संयोजक देवी संग्रौला भर्खरै काठमाडौँबाट बिराटनगरमा आइपुग्नु भएको छ र भर्खरै उहाँ एक्जिट हुने क्रममा रहनुभएको छ र उहाँ पूर्व को विभिन्न जिल्लाहरू बैंक लघुवित्त र सहकारी पीडितहरू को पीडा सुन्न र उहाँहरूको लागि चाहिँ पीडितहरूको कुरा के हो र उहाँहरूलाई न्याय दिनको लागि उहाँ यतिखेर बिराटनगर आउँदै हुनुहुन्छ। दर्शकवृन्द, हामी यतिखेर बिराटनगरको एयरपोर्ट अगाडिबाट यो दृश्यलाई लिइरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी नागरिक बचाउ महाअभियानका ऋणी संयोजक देवी संग्रौला यहीँबाट बिराटनगर विमानस्थलबाट बाहिरिँदै हुनुहुन्छ। दर्शकवृन्द, भर्खरै उहाँ बिराटनगर विमानस्थलबाट एक्जिट हुँदै हुनुहुन्छ। विमानस्थलको अगाडि उहाँ यतिखेर नागरिक बचाउ अभियानका ऋणी संयोजक देवी संग्रौलालाई बैंक लघुवित्त पीडितहरूले उहाँलाई खाता र सुरक्षा खाता उडाएर उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। दर्शकवृन्द, यतिखेर बिराटनगरमा बैंक लघुवित्त र सहकारी पीडितहरू आफ्नो समस्या सुनाउनको लागि, स्वागत गर्नको लागि यतिखेर बिराटनगरको विमानस्थल अगाडि आइपुग्नु भएको छ।
प्रायःजसो व्यापारीहरू, दरबेसाको व्यापारीहरू, रङ्गेलीको व्यापारीहरू अलि बढी यसमा यो अभियानमा जोडिन चाहन्छन्। अब यो अभियान स्वार्थको लागि ब्याङ्क, लघुवित्त, सहकारीको कालो सूची खोल्नको लागि मात्रै होइन, यो देश बचाउनको लागि हो, यो देशको रक्षाको लागि हो। तपाईँले हेरिराख्नुभयो, हिजो अस्ति मात्रै चुनावबाट आएको सरकारको चटक हामीले हेरिरहेका छौँ। अब यो देश बचाउने जिम्मा हाम्रो हो। यो ब्याङ्कका कुरा, लघुवित्तका कुरा, मिटर ब्याजका कुरा मात्रै रहेन, देश रहने नरहने भन्ने कुरा हो। नेपाली जनता रक्तनाको भएर रहनुपर्छ। र दोस्रो कुरा चाहिँ फेरि पनि मैले बिराटनगरमा यहाँको अभियन्तालाई भन्न चाहन्छु म, हामीले नागरिक बचाउ महाअभियान के गरेको हो भने तपाईँले यहीँ हेर्न सक्नुहुन्छ, कोशीमा धेरै खोला गएर मिसिएको छ, कोशी बलियो भएको छ। त्यसैले हामीले यो महाअभियानलाई राष्ट्रवादी शक्तिहरू आखिरी सबैको एजेन्डा एउटै छ, जाने एकै ठाउँ हो भने घुमेर नजाउँ, एउटै बाटै जाउँ भनेर हामीले रोकेको। हामी थप बलिया भएका छौँ। अब यो आवाज राज संस्था र हिन्दू राज्यको लागि आन्दोलन गरेर आउनु श्रद्धेय संयोजक तपाईँको चाहिँ के अरे श्रद्धेय अध्यक्ष, अहिले प्रस्तावित अध्यक्ष भनौँ, धवल शमशेर राणा पनि मिसिनु भएको छ। त्यसले गर्दा हामीले आत्तिनु भएन। र दोस्रो कुरा, अब हामीले यो लघुवित्त ब्याङ्कमा मात्रै होइन, धेरै बालबालिकाहरूलाई स्कुलले समयमा फी नतिरेको कारणले एडमिसन दिएको छैन। त्यो नागरिकहरू नैसर्गिक अधिकार हो, त्यो बच्चाहरूलाई शिक्षाबाट वञ्चित गर्न पाइँदैन। हस्पिटलका कुरा छन्, हस्पिटलमा पैसा नभएकै कारणले मृत्यु भएका लासहरू भित्र छन्। त्यो लासहरूको व्यवस्थापन कसरी गर्नुपर्छ? हामी त वैदिक सनातन हिन्दू धर्ममा बस्ने मान्छेहरू हो, हाम्रा त तपाईँको 13 दिनमा काम सक्नुपर्ने हुन्छ, परम्पराका कुराहरू छन्। त्यसले गर्दाखेरि अब यो शक्ति पूर्वमा छिट्टै नै तपाईँको 13-14 गतेको हामीले धवल शमशेरलाई झापामा पनि बोलाउँदैछौँ। त्यस पछाडि एउटा कार्यक्रम बिराटमा पनि गर्छौँ। देशैभरि अब राष्ट्रवादी शक्तिहरू एकै ठाउँमा जोड्ने कुरा रह्यो। दोस्रो कुरा चाहिँ यो देशमा सरकार सरकार जस्तो भएन। बिराटनगरमा सिडिओले, जिल्ला न्यायाधीशले, प्रहरी प्रमुखले राम्रो न्याय दिए भने काठमाडौँ जानै पर्दैन। सबैभन्दा दमन गर्ने, यो राज्यलाई असफल पार्ने भनेको जिल्ला अदालतको न्यायाधीश, सिडिओ र पुलिस हो। यी पुलिसहरूले सुकिला मुकिलालाई कानुन दिने, मिटर ब्याजीका कानुन सरकारले बनाउँछ यहीँ किनिदिने। त्यसले गर्दाखेरि हामी यहीँबाट भन्न चाहन्छौँ, जिल्लाका श्रीमान होला, श्रीमान श्रीमान हुनुपर्छ, भोलि पिजिरामा होला। प्रहरी प्रमुखलाई पनि भन्छु म र सिडिओ साहबलाई पनि भन्छु, नेपालको संविधान कानुन अनुसार अहिले पनि तपाईँको कुनै पनि ऋणीका घरमा गएर ब्याङ्कका कर्मचारीले धम्क्याउन पाइँदैन। 10 लाखभन्दा मुनिको ऋणलाई कालो सूची नगरे पनि हुन्छ। यहाँ 10,000 8,000 आउनु गरेको छ। तपाईँको 5 करोड मूल्याङ्कन गरेको सम्पत्ति 1.5 करोडमा बेचेको छ, 5 करोडमा मूल्याङ्कन गरेर लैजा, भ्यालुएसन गरेर हाम्रो सम्पत्ति लैजा, हामीले सकेनौँ, कालो सूचीमा नराख्दै। ती बच्चाहरू आज डिप्रेसनमा छन्, बाउ छोराको बोलचाल छैन, छोरा बुहारीको बोलचाल छैन। यो समाज भाँड्ने, यो देशबाट नेपाली नागरिकलाई खेद्ने लठुवाहरूको सङ्गठन हो त्यो। त्यो ब्याङ्क एसोसिएसन र ब्याङ्कका सबै शाखाहरू हाम्रा कार्यकर्ताहरूलाई, हाम्रा नेपाली नागरिकहरूलाई यो दसैँ, यो अहिले असार भनेको ब्याङ्कका कर्मचारीहरूको दसैँ हो, हाम्रो दशा हो। यो दशालाई हामीले खुसीमा बदल्छौँ र यसलाई हामीले दसैँको रूपमा लिन्छौँ। र दशा चाहिँ ब्याङ्कका कर्मचारीहरूको हुन्छ, खबरदार, ब्याङ्कका कर्मचारीको हुन्छ। एक मुठी सास भइजान्छौँ, यो मुद्दाबाट दायाँ बायाँ हामी हुनेवाला छैनौँ, तपाईँहरू पनि हुने छैन। र भोलि बिराटनगरको शीतल धर्मशाला गुद्री बजारमा 10 बजी सबै भेला आउनु होला। तपाईँहरूको समस्या लिएर आउनुहोस् र यो महाअभियानमा तपाईँले जोडेर जानुपर्छ। अब यो अहिले एउटा कार्यदल बनेको छ, यो कार्यदलले पार्टी बनाउँदैछ, पार्टीका विधानहरू बन्दैछन्। अब यो देशमा दुईवटा शक्ति हो, एउटा अमेरिकी दलाल र पश्चिमाहरूको झोला बोक्ने झोले जो रासपा छ, र राष्ट्रवादी नेपाली नागरिकहरूको यो देशको धर्म बचाउनुपर्छ, आमा बचाउनुपर्छ, कोशी बचाउनुपर्छ, यहाँका धरोहरहरू बचाउनुपर्छ, यहाँको तपाईँको चतराको धामहरू बचाउनुपर्छ भनेर हामी आएकाहरू हौँ। बाँकी कुरा तपाईँको यो लठुवाहरू, सहकारी ठगहरू र सिंहदरबारमा आगो लाउनेहरूको झोला बोक्नुहुन्छ नि तपाईँहरूको कुरा हो। हामी यसको विरुद्धमा हो। 1 लड्छौँ, 2 लड्छौँ, 3 लड्छौँ। हामी
हिजो तपाईँहरूले चाहिँ ब्याङ्क पीडित, लघुवित्त पीडित, सहकारी पीडितहरूलाई चाहिँ न्याय दिन्छु भन्दै हिँड्नु भएको थियो महाअभियानबाट, अनि महाअभियानै छोडिसकेपछि कसरी न्याय दिलाउनुहुन्छ तपाईँहरू?
छोडेको होइन नि। यसलाई के भन्नु पर्यो भने यसलाई छोडेको भन्नु भएन क्या। एसएससी दिएर मान्छे 10 क्लास सकेर 12 पढ्नलाई 11 पढ्न गयो भने छोडो भन्नु भएन, त्यसको अर्को अध्याय हो।
हजुर
महाअभियान भनेको एउटा सीमित समयभित्र हुन्छ। हेर्नुहोस्, इन्डियामा पनि केजरीले चलाएको थियो, चेता टोपी लाएर हिँडेको थियो त, राजनीतिमा आउनै पर्यो। त्यसले गर्दाखेरि यो राज्य व्यवस्थालाई तलाउनलाई यी तस्कर, बलात्कारी, बिचौलिया, भूमाफिया, यी 16 जना तस्कर माडेहरू बसेको ठाउँ बिराटनगरमा मारवाडीहरूबाट बसेका लोटा लिएर गएका मान्छेहरू काठमाडौँ कब्जा गरेका छन् आज। तिनीहरूको अन्त्य गर्नको लागि हो महाअभियान। अब फेरि पनि भन्छु म, महाअभियान 37 साल भएर अभिएको छ। अब महाअभियान यो महाकुम्भ हो। यो महाकुम्भमा जसले नुहाउँछ त्यसले मुक्ति पाउँछ, ननुहाउनेहरू रवितिर गयो हो त चितवनमा मेला छ त, कुम्भ मेला जान भइहाल्यो
देवी सर, जस्तो तपाईँहरूले जस्तो योभन्दा अगाडि चाहिँ सहकारी पीडितहरू चाहिँ नेपालभरि नै छन्, कति मान्छे चाहिँ झुन्डिएर मरे, जस्तो सहकारी चाहिँ सहकारीका साहुहरू चाहिँ तपाईँहरूलाई थाहा छ नि होइन, कोही चाहिँ प्लेन चढेर विदेश गए होइन, कोही चाहिँ अहिले चाहिँ भर्खरै चाहिँ सरकारको सत्ताको चाहिँ सिंह भएर बसिराखेका छन्, के भन्नुहुन्छ तपाईँ
होइन। सरकारले सुत्केरीको व्यथा लागेको छ, नर्स लाउनु पर्ने हो कि सोडेनी ल्याएर लाउनु पर्ने हो? सरकार चाहिँ कान कर्नो लिएर कानको फोहोर निकाल्दैछ। नेपाली नागरिकको सम्पत्ति लुटेर बचत खाएर भाग्ने भगुडाहरूलाई अदालतले के गर्दैछ? मुद्दा फिर्ता लिँदैछ। रवि लामिछाने झम्की जम हानिदिने, सत्तामा आएपछि अर्को श्रीमानले मुद्दा फिर्ता लिने, अनि के अर्थ भयो त यो त? देश चाहिँ कहाँ छ? देश कहाँ छ? यहाँ कुन न्यायाधीश, के को न्यायाधीश हौ यहाँ? के को न्यायाधीश? के को न्यायाधीश?
यसको विषयमा तपाईँहरू बोल्नुहुन्न?
बोल्नु होइन, अब हातखुट्टा चलाउँछ। के को बोल्नु? हातखुट्टा चलाउँछौँ, अब हातखुट्टा चलाउँछौँ।
बोल्न त यति वर्ष हामी अभियानबाट बोलिसक्यौँ।
खबरदार, हेर्नु होला कसका घरमा पस्छौँ। तिमीहरू काम गर, हामी एउटा व्यवसाय गरेर बसेका मान्छे हो। तिमीहरूले गर्ने भए हामीले बोल्ने आवश्यक थिएन, हामीले बोल्नुपर्ने आवश्यक थिएन। राति राति अमेरिका एम्बेसी धाउने, राति राति पश्चिमाहरू कहाँ गएर पार्टी खाने, अनि के को नाटक, के को सरकार यो? के को सरकार? कुन सरकार? यस्तो मलाई ढोरको सरकार? हामीले बल गरौँ त एकचोटि, एक घन्टामा चिलिम हुन्छ, सबै लगाउँ न एकचोटि, एकचोटि सबै लगाउँ न। यो कालो सूचीले परो मलाई ब्याङ्कले खेदो मात्रै भनेर आउनु भएन। अब देश तपाईँको, यो देशभित्र भएका व्यक्तिहरू, यहाँका ब्याङ्कहरू, लघुवित्तहरू, सहकारीहरू सरकारले राष्ट्रियकरण गर भनेका छौँ। सरकारले राष्ट्रियकरण गर्दैन भने यी तस्करहरूको मती सप्रिनु पर्यो नि त। मती सप्रेन भने हामी ठिक पार्छौँ, एक पार्छौँ, दुई पार्छौँ, तीन पार्छौँ।
नमस्कार, म मोरङ जिल्ला संयोजक हुँ। हामीले जिल्लाबाट सहकारी पीडित, लघुवित्त पीडित, ब्याङ्क पीडित, समग्रमा वित्तीय पीडित व्यक्तिहरूको मुद्दा मामिला हाम्रो स्तरबाट, जिल्ला स्तरबाट हेर्ने क्रमहरू जारी भइरहेको छ। तर यति गर्दा गर्दै पनि जिल्ला स्तरमा हामीलाई नपत्याएको र कतिपय हाम्रा कमी कमजोरीहरूले गर्दा पनि हामीले चाहिँ ती समस्याहरू समाधान गर्नलाई अलिकति असमर्थ पनि भयौँ होला भन्ने हिसाबले हामीले केन्द्रदेखि नै आदरणीय दाईलाई हामीले समग्र रूपमा सबैजनाले तत्कालीन अवस्थाको महाअभियान र अहिले प्रस्तावित पार्टी दुवैमा उहाँलाई चाहिँ यो वित्तीय व्यवस्थापन सम्बन्धीमा नै हेर्ने जिम्मा पनि बढी उहाँ दिएको र नागरिकहरूको अपेक्षा पनि देवी शर्मामाथि नै बढी देखिएकोले भएकोले उहाँलाई नै हामीले।
कस्तो कस्तो समस्याहरू छन् बिराटनगरमा?
बिराटनगरमा त्यही अब ब्याङ्क फल्ट हुने जस्तो चाहिँ तपाईँको चाहिँ 1 करोडसम्ममा लिएका ऋण लिएको छ, तर 10 करोडको धितो राखेको छ। आज र आएर त्यही 1 करोड रुपियाँमै लिलाम भइरहेछ, बाँकी 9 करोड रुपियाँ लस भइरहेछ मान्छे, होइन? यस्ता समस्याहरू छन्। पटक पटक पैसा तिरिरहँदाखेरि पनि लघुवित्तहरूले चाहिँ नि बढाएर लगिरहेको छ, होइन? यस्ता यस्ता धेरै समस्याहरू छन्।